लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको अभिन्न भूभाग हो र त्यहाँ नेपालको अनुमति, नेपालको जानकारी बिना कुनै पनि किसिमका संरचनाहरू, सडक निर्माण, विस्तार तथा कुनै पनि खालका व्यापार व्यवसायको सहमति सम्झौता नगर्न प्रेस विज्ञप्ति जारी गरेको नेपाल सरकारले के प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमणमा उक्त मुद्दा, उक्त विषयको उठान गर्लान्? हाम्रो अभिन्न क्षेत्र, हाम्रो अभिन्न भूभाग लिपुलेकमा हाम्रो अनुमति बिना सडक निर्माण सम्पन्न किन गरिस् भनेर इन्डियालाई सोध्ने हिम्मत गर्न सक्लान्? हामीलाई थाहै नदिई, हामीलाई जानकारी नै नगराई इन्डियासँग किन लिपुलेक क्षेत्र हुँदै व्यापार व्यवसाय गर्ने सम्झौता गरिस् भनेर चीनलाई प्रश्न गर्ने हिम्मत गर्न सक्लान्? नमस्कार, म सङ्गिन श्रेष्ठ। इन्डिया र चीनबीच लिपुलेक क्षेत्र हुँदै व्यापार गर्ने सहमति भएपछि यति बेला लिपुलेक, लिम्पियाधुरा, कालापानी अतिक्रमणको विवाद फेरि एकचोटि चर्चामा आएको छ। एकपटक आज भर्खर बिहान 7 बजे रेडियो नेपालबाट प्रसारण भएको यो समाचार सुनौ, त्यसपछि म बाँकी कुराहरू भन्नेछु।
सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पारेको छ। नेपालको सहमति बिना भारत र चीन बीच उक्त क्षेत्र हुँदै व्यापार गर्ने सहमति भएपछि परराष्ट्र मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै यस्तो बताएको हो। नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त क्षेत्र नेपाली भू विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको बेहोरा पनि उल्लेख छ। सरकारले नेपाल भारत बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको पनि स्पष्ट पारेको छ।
नेपालको परराष्ट्र मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गर्दै नेपालको अनुमति बिना लिपुलेक क्षेत्रमा सडक निर्माण, विस्तार तथा व्यापार सहमति जस्ता कुनै पनि क्रियाकलापहरू नगर्न इन्डिया र चीन सरकारलाई अनुरोध गरेको भनेर भनिएको छ। तर विडम्बना के छ भने आजभन्दा करिब 5-6 वर्ष अगाडि नै इन्डियाले लिपुलेक, दार्चुलादेखि लिपुलेकसम्मको 80 किलोमिटर सडक चाहिँ निर्माण सम्पन्न गरिसकेको छ र यही परिप्रेक्ष्यमा साङ्घाई सहयोग सङ्गठन एससिओको शिखर सम्मेलनमा भाग लिनको लागि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ यही भदौ 14 गते चीनको भ्रमणमा जाँदै हुनुहुन्छ भने यही भदौ 31 गते चाहिँ इन्डियाको भ्रमणमा जाँदै हुनुहुन्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको अभिन्न भूभाग हो र त्यहाँ नेपालको अनुमति, नेपालको जानकारी बिना कुनै पनि किसिमका संरचनाहरू, सडक निर्माण, विस्तार तथा कुनै पनि खालका व्यापार व्यवसायको सहमति सम्झौता नगर्न प्रेस विज्ञप्ति जारी गरेको नेपाल सरकारले के प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमणमा उक्त मुद्दा, उक्त विषयको उठान गर्लान्? ती कुराहरूलाई ती भ्रमणमा उठाउलान्? ती मुद्दालाई जोडतोडका साथ सी जिनपिङ र नरेन्द्र मोदीको समक्ष राख्न सक्लान् वा राख्ने आँट वा हिम्मत गर्न सक्लान्? हाम्रो अभिन्न क्षेत्र, हाम्रो अभिन्न भूभाग लिपुलेकमा हाम्रो अनुमति बिना सडक निर्माण सम्पन्न किन गरिस् भनेर इन्डियालाई सोध्ने हिम्मत गर्न सक्लान्? हामीलाई थाहै नदिई, हामीलाई जानकारी नै नगराई इन्डियासँग किन लिपुलेक क्षेत्र हुँदै व्यापार व्यवसाय गर्ने सम्झौता गरिस् भनेर चीनलाई प्रश्न गर्ने हिम्मत गर्न सक्लान्? अझ त्योभन्दा पनि मुख्य कुरा त नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट तिमीहरूको सेनालाई कहिले हटाउँछस्, तुरन्तै हटा भनेर प्रधानमन्त्री ओलीले इन्डियालाई भन्न सक्ला?
हामी नेपालीहरूलाई थाहा छ कि छैन, विगत 62 वर्षदेखि इन्डियाले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको 310 वर्ग किलोमिटर क्षेत्र चाहिँ आफ्नो नियन्त्रणमा, आफ्नो कब्जामा लिइसकेको छ। त्यसैले अब यो हेर्न बाँकी छ कि तात्तातै भर्खरै यो कालापानी, लिपुलेक, लिम्पियाधुरा र लिपुलेक हुँदै, लिपुलेकको क्षेत्र हुँदै इन्डिया र चीनबीच भएको सहमतिको चाहिँ विरुद्धमा प्रेस विज्ञप्ति निकालेको नेपाल सरकारले यो घटना लगत्तै हुन गइरहेको चीन र भारत, चीन र इन्डिया भ्रमणको क्रममा ती देशका सरकार समक्ष यी मुद्दा, यी विषयहरूको उठान गर्न सक्छन् कि सक्दैनन्, त्यो हेर्न बाँकी छ। खबरदार, नेपालको कुनै पनि भूभागमा कुनै पनि खाले साम्राज्यवादी र विस्तारवादी शक्तिहरूको चलखेल हामी नेपालीहरूलाई कदापि स्वीकार्य छैन। जय नेपाल,